दिनु होला है आमा। हेलो भन्नु त, हेलो भन्नु त।
कुहिरहन्छ, कोठाभित्र कुहिरहनुहुन्छ,
कोठाभित्र कुहिरहन्छ भन्नुहुन्छ बिचरा नि। पहाडमा काम गरिरहेको उ गरिरहेको मान्छे बाध्यताले बस्नु भएको छ, नत्र पनि त बुढीमा बस्ने त होइन।
अझ आफ्नो बुढा प्यार।
अझ ऊ कुरा सुन्छ, घर प्यारो रे, बुढा प्यारो रे, हो सबै प्यारो। सबै गर केटीहरू, हामी यहाँ
हामी जिग्री दोस्ती है, कसैको आँखा नलागोस् ल।
नलागोस् है कसैको आँखा। आँखा लाग्ने मान्छेको त आँखा फुटालिदिने हो। केटीहरू डिल फिक्स भयो, मुभी साइन गर्यौ। एकछिन चाहिँ नानीको स्कुलको गार्डसँग चर्का चर्की पऱ्यो साथी मेरो। हेलो, आज पनि न्यू डे न्यू भ्लगका साथ हाम्रो घरमा बस्ने आमासँग म उपस्थित भइसकेको छु। हाम्रो आमा, राम्री हँसिली आमा, मेरो देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली जनहरू माझमा म कोमलको तर्फबाट नमस्कार स्वीकार गर्नुहोला।
हँसिली।
आज पनि डेली भ्लग लिएर उपस्थित भइसकेको छु। भ्लग के लाग्छ, कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। स्किप नगरिकन अन्तिमसँग हेरेर साथ सपोर्ट र माया दिनुहोला है आमा। हेलो भन्नु त, हेलो भन्नु त। हाम्रो हँसिली आमा बिरामी भएर आउनुभयो, आजभोलि त अलि सन्चो हुनु भएको छ, हाँस्नुहुन्छ भन्नुहुन्छ।
आजकल त हाँस्नुहुन्छ, घरभित्र कुहिरहन्छ, कोठाभित्र कुहिरहनुहुन्छ,
कोठाभित्र कुहिरहन्छ भन्नुहुन्छ बिचरा नि। पहाडमा काम गरिरहेको उ गरिरहेको मान्छे अब यहाँ छपक्क लाएर कोठाभित्र बसिरहँदाखेरि त बिचरा नि पहिला घर जाम भन्ने भन्नुहुन्छ। किन जाने हो घर, अब दस तिहार मान्न जाने एकचोटि भनेर भन्छु, होइन म त गइहाल्छु भनेर भन्नुहुन्छ।
रोल्पाको कति माया लाग्छ भन्नुहुन्छ,
घरको कति माया लाग्छ, रोल्पाको कति माया लाग्छ अरे। तपाईँको घर कसले लग्दै जान्छ र अब दस तिहारमा केटाकेटीसँग सबैसँग सँगै जाने,
कसैले लगिदियो भने के,
घर लगिदिइहाल्छ नि। सुन्नुहुन्छ कुरा बुढा मान्छेको? बुढा मान्छेलाई फेरि जस्तो जे भए पनि आफ्नै घर प्यारो के नि। अब के गर्ने त, बाध्यताले बस्नु भएको छ, नत्र पनि त बुढीमा बस्ने त होइन।
अझ आफ्नो बुढा प्यार।
अझ ऊ कुरा सुन्छ, घर प्यारो रे, बुढा प्यारो रे, हो सबै प्यारो, सबै प्यारो। अहिले अब मेरो घर प्यारो गराइदिनु ल, बस्नु ल, म एकछिनमा आउँछु है। मेरो घर प्यारो गराइदिनु ल है, एकछिनमा आयो अब। अनि म कहाँ जान लागेको छु, के गर्न लागेको छु भनेर तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइहाल्नुहुनेछ। म चाहिँ एकछिन कतै जान लागेको छु, सस्पेन्स है सस्पेन्स। यहाँ जाने मान्छेहरूको फोन आइसक्यो। म एकछिनपछि हाम्रो फेरि एकछिनपछि भेट भइहाल्नेछ है साथी। ल केटीहरू गन्तव्यमा पुगेर फोन गरिसके, म पनि घरबाट निस्किँदैछु। अब म पनि गएर तिनीहरूसँग सामेल हुनुपर्ने हुन्छ है त साथीहरू। एकछिनपछि भेटौँला। यहाँ हाम्रा प्यारीहरूसँग मेरो भेट भइसकेको छ। Welcome to the my vlog. Hi गर केटीहरू, हामी यहाँ
हामी जिग्री दोस्ती है, कसैको आँखा नलागोस् ल।
नलागोस् है कसैको आँखा। आँखा लाग्ने मान्छेको त आँखा फुटालिदिने हो।
यहाँ फुच्चेलाई पनि देखाउ न मेरो भदैलाई।
यहाँ त कता हो रिसेप्सन, कता हो?
कहाँबाट जाने बहिनी?
हल हेर्न पठाएको, कताको हल हेर्न पठाएको?
उता देखियो, तपाईँ कति छिटो हेरेको छौँ हामी फेरि।
अरे यी बहिनीले लग्न लाग्यो। हामी चाहिँ यहाँ किन आयौँ, कसरी आयौँ भन्ने कुरा अब तपाईँहरूले यसो यो हेरेर पनि थाहा पाइहाल्नुहुन्छ। हेर्दै हेर्दैछौँ, यदि चित्त बोलेछ, मन परेछ भने हाम्रो एउटा के भन्छ अरे बिजनेस भनौँ कि हाम्रो एउटा सिग्नेचर, मुभी सिग्नेचर जस्तै हुनेवाला छ साथीहरू। त्यसैको लागि आएको छौँ। फेरि अन्यथा नसोच्नु होला नि, यिनीहरू त के के भाइरल भएका हिरोइन छन् भन्नु होला होइन। तिजको दर खाने प्रोग्राम कसो गर्ने के गर्ने भनेर डिस्कस गर्न आएको के है। वा हेर्दा त राम्रै लाग्यो। यही हो हल कोठा? अरू सबै प्याक भएको हो? यसो त्यो दिन त हामीले यो हल रिजर्भ गरेको नि त, यता यता मान्छे आउन पार्दैन होला नि त होइन?
त्यही त।
म कस्ती भइछु रे, अब हाम्रो आइतबार छ है, म कस्ती भइछु रे। चन्खेनी के, म चन्खेनी। यो वन्दना कोमल शान्ताको यो अहिलेको च्यानल एकदम सब्सक्राइब गर्नुहोस् है।
अनि देख्नुहुन्छ यो केटीलाई अस्ति यिनीहरू दरखाने कि नै भनेर मैले भिडियो बनाएको थिएँ नि। हो,
यही हो मेरो प्रतीक्षामा बसेको मेरो प्यारी बहिनी,
दरखाने कि नै भनेको थिएँ नि मैले यो वन्दनालाई। हो, यही हो क्या, रमाइलो गर्ने।
यही बहिनी हो, यही मेरो प्रतीक्षामा बस्नु भएको थियो।
अब रमाइलो गर्नको लागि त हामी टिन्डी भएपछि त फेरि अरूलाई काफी छ हामीलाई अरूलाई वास्ता लाग्दैन, तैपनि अब
के अरे ठिकै छ नि
रमाइलो छ। ठिकै लाग्यो। मेरो पुन्टु हेर्न।
यो रुम त हाम्रो त्यो भइगयो।
होइन, त्यो दिन गरेपछि त यो हामी सुतौँ कि उठौँ कि है, जे गरे पनि त पाइयो के त्यो दिनको लागि। हल त ठिकै। अरे ओहो, बार पनि यहीँनिर रहेछ फेरि।
स्पिकरहरू त राम्रो दिनुहुन्छ होला नि बहिनी।
ए बार पनि रहेछ त्यहाँ। अब यसो त्यहाँ जाने तनक्क पानी, यहाँ आएर फेरि छनक्क नाच्ने, अनि त्यहाँबाट फेरि गमक्क सुत्ने भित्र यहाँ फेरि
कोहीले होइन फेरि मैले तलक्क तान्ने।
अनि फेरि सुत्नको लागि पनि यहाँ रहेछ क्या। यो फेरि यसो सुत्छु भने फेरि भित्रतिर रहेछ। अनि तनक्क गमक्क छनक्क हुने के है साथीहरू। के भयो केटीहरू, डिल फिक्स भयो?
भयो।
मुभी साइन गर्यौ? हिरोनी साइड हिरोनी, म फेरि भिलेन।
भिडियो म थाहा भयो डलहरूलाई हटाउने
हिरोनी हिरोनी अनि म तिमी ऊ नाइके, म खलनायिका के। ल हाम्रो यहाँको काम सक्यो, अब हामी एकछिनपछि भेटौँ। ल हामी जानुपर्ने हुन्छ उतातिर। हामी चाहिँ सरर अघि अघि साता, पछि पछि वन्दना, त्यसको पछि पछि म बुना दिदीको घर आइपुग्यौँ। यो हो बुना दिदीको घर। हामीहरू त घुमन्ते टोलीहरू कहिले यता कहिले उता, कहिले यता कहिले उता गएर बुना दिदी घर आइपुगेको छौँ। बुना दिदी घरमा कस्तो राम्रो राम्रो फुलहरू लगाउनु भएको छ। म फेरि प्लान्ट लभर, प्लान्ट लभरलाई फेरि जहाँ फुल देख्यो त्यहाँ भिडियो खिच्न मन लागिहाल्छ अनि गर्न मन लाग्छ।
म पनि आउँछु
कति राम्रो गर्नु भएको छ कि नि। यो हेर्न, यो हेर्न, यो कति राम्रो
के यो कस्तो राम्रो भएको, काठमाडौँमा जाउँ यस्तै लगाएर।
हेर त। आहा, यो हो हाम्रो बुना पुन दिदीको घरको प्लान्टहरू, कति राम्रो छ है साथी। यो चाहिँ साह्रै मन पर्यो कि यो। अनि यो त मेरो घर पनि छ। च्याट्टै पारेको छिन्, शिर च्याट्टै पारेर राखेको छिन्। नमस्ते नमस्ते नमस्ते, welcome to my vlog. एकदम कहाँ गयो भने त जम्या नि त केटी हो त यहाँ आएर।
हामी त जमेछौँ बुनाको घर। फाइनली गाइस हामी बुना घर आइपुग्यौँ। अब मकै ल्याउन गोमा घर जाने हो।
मकै ल्याउन
मकै लिन नलपुर जाने हो।
अहिले
अघि जाने
तिमीले मात्र खाने हो, मैले दिने होइन।
जाऊँ बाबा लिन।
गोमा दिदी भने कसरी हामीसँग त्यहाँ दौरामा गएको नि
कोमललाई भन भन्नलाई शान्ता कोमललाई भनिरहेको थियौँ दरखानी
हो र।
मर्नुपर्छ त बसन्तपुर।
के त्यही बसन्तपुर
बसन्तपुरमा त जाला स्कुटी, तर बेलडाँडा त जान्न के।
तिनीहरूको कुरो चाहिँ के हो कि अब आफै भाडा तिरी तिरी नजाने भनेर भन्थे। म त चालै गरेँ होइन, बोले होइन।
गए जान्छ, नगए झन् 2 प्लेट हाफ चाउमिन बच्छ।
तिमीहरूको समूहमा कहिलेबाट जुट्नु भएको छ भाउजू?
हामी कतिवटा भयो? 17 जना छ।
यो बुना पुनले फेरि नास्ता यही चिउरा मात्र खाना दे भनेर नभन्नु होला नि। हामी त यहाँ चिया खाएर अनि पकौडी खायौँ, भुजा खायौँ, के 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 खाएर बसेर यहाँ झन् मान्छेले पोइन्टको त्यो चैन खुली खुली बसेका छन्।
मजाले यत्रो पेट भएको छ लुरीमा यहाँको। किन भन्ने?
यसरी बसेको छ यहाँ पेट फुट्ने गरेर खाएर मजाले गफ गर्दै यस्तो गर्छ यहाँ फेरि गफ गर्दै खाँदै बिचरा दिदीको।
यस्तो
मेरो बाबुले यहाँ केलाउनुलाई नगर, ऊ अलि कुट्नुहुन्छ क्या, ठुलो मम्मी हो कि आन्टी हो कि के हो,
आन्टी
के भन्ने हो?
के बुढी भन्यो?
बिहा गरेर नाति हुन्छ त।
कस्तो गर्छ यो। हामीहरू बुना दिदीको घरमा बसेर पेट फुट्ने गरेर खाएर यहाँ अरल्ल परेको छु म फेरि साथीहरू। अब यहाँबाट फेरि निस्किने हो, नानीलाई लिएर जाने हो, निद्रा पो लाग्न लाग्यो त, अब फेरि सुत्ने हो क्या नि।
अब गएर सुते हुन्छ 6 बज्छ।
हामी के अरे डर खान आएको मान्छे यहाँ पनि डर खाने फेरि।
खै त अर्की कहाँ गयो?
अर्की त लङ टोइलेट भयो क्या धेरै
खाना पाएन नि, टोइलेट टोइलेट दगरिहाल्छ नि, त्यही भएर कहाँबाट शरीर लाग्छ के। अनि मोटाएन भन्ने हो फेरि यहाँ आफू भने फेरि यत्रो छु यहाँ, ए पाँच छ पारी तेरेर मेरो शरीर यत्रो जोडले पाँच छ।
ठिकै छ।
बाई बाई दिदी,
बाई। जिग्री दोस्ती।
जिग्री जिग्री मायाहरू है, जिग्री मायाहरू। मैले चाहिँ नानीलाई स्कुलबाट ल्याएर आइसकेँ। म एकछिन चाहिँ नानीको स्कुलको गार्डसँग चर्का चर्की पऱ्यो साथी मेरो। मैले नोटिस गरिरहेको थिएँ कि मैले धेरै दिनदेखि नोटिस गरिरहेको थिएँ, अलिअलि गार्डले पक्षपात गराए जस्तो, जाँदा बित्तिकै नबोलाइदिने, अनि बोलाइ गइसकेपछि अलिक धेरै टाइमपछि बल्ल बोलाउने, त्यस्तो त्यस्तो देखिरहेको थिएँ। आज चर्का चर्की पऱ्यो क्या मलाई, बसमै रिस उठ्यो। अनि भनाभन नै भयो गार्डसँग। अनि त्यसपछि पछि प्रिन्सिपल सरसँग गएर मैले कम्प्लेन गरेँ, यस्तो भयो उस्तो भयो भनेर ओरेर। अनि प्रिन्सिपल सरले चाहिँ सम्झाउनु भयो हुनुभयो। अनि त्यही भएर अनि फेरि बल्ल शान्त भयो। हेर्नुहोस्, मलाई बसमै रिस उठिरहेको थियो कि के भयो भन्ने अलि भन्छु है म। कुरो के भने नि, अरूको बच्चा आउन पनि दुई तिनचोटि बोलाइदिने, माइकबाट पुग्ने, मेरो बच्चालाई चाहिँ एकचोटि मात्रै पुग्ने। अनि त्यसपछि किन बोलाइदिनु हुन्न त भन्दाखेरि चाहिँ बोलाइदिँदा त सुकेर तपाईँको बच्चा आउँदैन त के गरौँ भन्ने त्यस्ता त्यस्ता चोरा चोरा कुरा गर्ने के। अनि मलाई लास्टै रिस उठिरहेको थियो, रिस फाटिरहेको थिएँ मैले। अनि त्यसपछि आज चाहिँ राम्रैसँग उ गरेँ, बल्ल सबक सिकेँ कि के गरेँ त्यो थाहा भएन। अब चाहिँ अब जाँदा बित्तिकै देख्दा बित्तिकै बोलाइदिन्छन् कि भन्ने आश लागेको छ। होइन भने यस्ता जाब स्कुल त कति पाइन्छ कति पाइन्छ, आफूले पढिरहेको स्कुल गरेको छ भनेर पो, अनि बच्चा बच्चीको लागि केयर हुन्छ भनेर पो त्यही स्कुलमा हालेको त होइन, नत्र भने अरू स्कुलमा पनि हालिन्छ नि, पैसा भएपछि स्कुल जता जति पनि पाइन्छ। अनि त्यही भएर फेरि नानीले फेरि यहाँ मोमो खाने मम्मी भनेर भन्यो। अनि यसलाई चाहिँ मोमो खुवाएर लाने हो कि मोमो यहीँ मोमो खाने हो कि यहीँ घर लगेर जाने हो? यहीँ खाने, यसलाई यहीँ मोमो खुवाएर ओरेर लगेर जानु पर्यो है त साथीहरू। मलाई अहिले चाहिँ रिस अलि शान्त भएको छ है। नानीले मोमो खाने भनेर काकुकोमा आएर मोमो खाँदैछिन्। के गरेर खाएको यो? त्यो बोतलै लगिनी हुन्छ है। मिठो छ? खाऊ। यो हो बाबुको। मैले चाहिँ बुना दिदीकोमा नास्ता खाएर आइसकेको थिएँ, मलाई चाहिँ खानु मन लागेको छैन। यो चाहिँ बाबु हजुरको हो के, रिसा चाहिँ फेरि खाने नै अहिले काको माइया गर्नु छ अहिले। ठाउँमा सनिम दाईकोमा आएको छौँ। कपिलले स्कुटी त्यहाँ बनाइदिइरहेछ, कसिदिइरहेछ। बोल्टहरू अस्ति सर्भिसिङ गरेर लगेको थिएँ नि, तर बोल्टहरू अलिकति हल्लिएर डाङडाङ डुङडुङ भइरहेको थियो। अनि त्यही भएर यसलाई बोल्टहरू टाइट गरेर त कपिल भनेर ओरेर यहाँ आएको छौँ। स्कुटी त्यहाँ छ। मैले चाहिँ अस्ति नै पिसाएर लिएको दाल चाहिँ यहाँ बनाउन पाएको थिइनँ, किनभने कहिले यता कहिले उता गइरहने बिजी भएर। अनि अहिले चाहिँ यो दाललाई बनाएर राख्नु पर्यो भनेको छु साथी। मसुरो, यो पनि मसुरो, अनि यो पनि, यो फेरि केराउ, अनि यो चाहिँ मिक्स दाल हो। मलाई बनाउन फेरि आउँदैन, अब कसरी बनाउने हो। यो हो केराउको दाल। निफुन्नु त फेरि मलाई आउँदैन नि, काम चलाउ मात्रै गर्छु कि। यता हेर्नु न, सेतो केरो कालो केरो सबै केरो मिक्स भएर मिक्स दाल है यो मिक्स। अनि यसमा फेरि लास्टमा मसुरो पनि मिसाउनु पर्छ, अनि बल्ल काइरहेको हुन्छ। कति रहेछ केही पनि निफुन्न आउँदो रहेनछ भनेर नभन्नुलाई, म जान्दिनँ के यस्तो काम गर्न फेरि म जान्दिनँ। अनि अलिअलि काम चलाउ चाहिँ गरिरहन्छु कि, काम चलाउ मात्रै हो क्या म फेरि। जानेको मान्छे भएपछि यतिखेरसम्म यो निफुनेर सक्थ्यो होला, मैले चाहिँ यताको उता उताको यता गराइरहेको छु। केरोको पालो सकिएर अब मसुरोको पालो आएको छ साथी। यताबाट उता गर्छु, उताबाट यता गर्छु। मैले यसलाई निफुन्न नजानेर, हेर्नु न, मैले नजानेर हो कि के भयो र के, यताबाट उता गर्छु उताबाट यता गर्छु, हुँदै हुन्न त। मेरो ढङ्ग नपुग्यो होला कि है। के यो मसुरो मसिनो भएपछि यस्तै हुन्छ र के साथी? हेर्नु त, मेसै आउँदैन त मलाई त, मेरो त डल्लो पर्छ कि यहाँ बिचमा।
यसरी डल्लो पर्छ के, यसरी स्वाट्ट बनाउँदाखेरि यस्तो भए पो। अहिले हेर्नुलाई ल, मैले यसलाई थिचेर यस्तै गरेँ नि, अब यस्तो भएको छ नि। अब यसलाई गर्छु है, हेर्नलाई। ए डल्लो परेको यो तालो हो भने त मैले आज यसलाई साँझ रातिसम्म पनि नबनाएर सक्ने भयो कि, यो डल्लो परेर नजानेर। लु है, बनाउँदा बनाउँदै पानी आयो, पानीले बिजोग गरायो, बनाइसकेको थिएन। पानी आयो साथी, पानी आयो। अब के गर्ने? कुनै कुराको सुरुवात गरेपछि त्यो चिजलाई मैले अन्त्य नगरेपछि फेरि मलाई यति रिस उठ्छ। हेर्नुहोस्, यहाँ बनाउँदा बनाउँदै पानी आइहाल्यो। अब यो फेरि उठाएर उडेर कता राख्ने, के गर्ने, झ्याउ झन्झट। यो पानी किन अहिले पर्नु पर्यो होला के? एकछिनपछि पर्यो भने हुन्थ्यो नि। मेरो काम मात्रै बढाइदियो साथी, यस्तै गर्नु पर्यो। कसको ढङ्ग छ यसरी गर्ने, कोमलको छ ढङ्ग नाच्नलाई साथी। आफूले जसरी जानेछ त्यसरी त गर्ने हो होइन? नजानेको कुरा बिस्तारै सिकिन्छ भन्छन्, तर मैले यो चाहिँ कहिल्यै सिक्ने भएन। एक त मेरो गराउने ढङ्ग छैन, त्यही माथि फेरि यो बल्ल बल्ल बनाउन लाग्छु फुर्सद नभएर, त्यही माथि फेरि पानी परिदिन्छ। कति रिस उठ्यो होला के? मलाई त लास्टै रिस उठ्यो साथी। यो बनाउने ढङ्ग भएपछि मैले अघि नै बनाइसक्थेँ, मलाई बनाउन आउँदैन। यताबाट उता, उताबाट यता गर्दा गर्दै पानी परिगयो। गाह्रो छ मलाई, गाह्रो छ। मिक्स दाल र मसुरो चाहिँ गराइसकेँ। अब यो रुकुमेली सिमीको पालो छ। पानी यस्तो गर्छ,
खत्म, bye bye, tata, good bye, गया।
सिमीको दाल कसलाई चाहिएको छ भन्नुहोस् ल। एक छाक चाहिँ दिन सक्छु है, किनकि मैले पनि यो 1000 रुपियाँको एक पाथी किनेको, एक पाथीलाई मैले 1000 रुपियाँमा मगाएको हो क्या यो रुकुमबाट, बुझ्नु भएन साथी? यो दाल फेरि कस्तो मनपर्छ मलाई, अनि त्यही भएर उताबाट मगाएको 1000 रुपियाँको पाथी, एक पाथी। अब यसको पालो है बनाउनको लागि। बाबा यता हेर न, यता हेर न, यता हेर न, यता हेर न, यता हेर। फाइनली दालको काम सकेर सनाक सुनुक पारेर स्याहारेर राखिसके। आजको काम यस्तो भयो। यो भनेको दाल वर्ष दिनको लागि हो। मलाई धेरै ठुलो परिवारको लागि त पुग्दैन होला यति दालले, तर हामी तिनजनालाई चाहिँ यो दाल चाहिँ वर्ष दिन काफी हुन्छ है साथी। हस् त साथीहरू, बल्ल बल्ल दाल बनाएर सकिसके। दिउँसोबाट बनाउन लागेको, रात पर्न लागिसक्यो। हेर्न सक्नुहुन्छ यो ब्याकग्राउन्डमा अँध्यारो हुन लागिसक्यो। यो काम अहिले यो दाल बनाएर राखेपछि वर्ष दिनको लागि हो कि यो दाल भनेको। यो दाल मलाई वर्ष दिनको लागि पुग्छ। हामी तिनजना त छौँ, तिनजनाको परिवारलाई वर्ष दिन पुग्छ यो दाल। आजको भिडियो यहीँ टुङ्ग्याउने निदो गरेँ मैले। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर जानुहोला। अनि भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर तपाईँहरूको माया साथ सपोर्ट दिनुहुन्छ भन्ने म पूर्ण आशावादी रहेको छु। आजलाई यति साथी, भोलि फेरि हाम्रो भेट भइहाल्नेछ न्यू डे न्यू भ्लगका साथ। म कोमल उपस्थिति भइहाल्नेछु। गुड नाइट, शुभरात्रि, I love you, stay tune, bye bye.